विशेष गरेर आन्तरिक सुरक्षाको कुरा, युवाहरूको रोजगारीको कुरा र अहिले जसरी आउनुपर्ने थियो यतिखेर त्यो केही पनि आएन। हुबहु छ, सुगा रटाइ छ। र यसलाई सिधा भाषामा भन्ने हो भने चाहिँ के छ भने पुरानो ढर्रामा भएको कागजको खोस्टा जस्तो, सुगा रटाइ जस्तो। फेरि सरकारले यो वर्ष चाहिँ नयाँ एउटा कुरा ल्याएछ। जब यो व्यवस्था र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, त्यो पहिलोपटक आएको छ। त्यही भएर म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दाखेरि तर्सिन्छ भने सरकार तर्सिएको देखियो। किनभने यो लुटतन्त्रका विरुद्धमा जनताको जुन जनावाजलाई दबाउनका लागि चाहिँ त्यो अहिले नीति तथा कार्यक्रममा ल्याएको छ। त्यो भएको हुनाले खास केही छैन, युवाहरूका लागि केही छैन। भ्रष्टाचारलाई र संरक्षण गर्न भ्रष्टाचारीलाई यो नयाँ नियम बनेर आएको। यो चाहिँ बिल्कुलै नयाँ हो, किनभने भ्रष्टाचारका विरुद्धमा जनताले आवाज उठाउने कुरालाई पनि निस्तेज पार्ने भनेर 2 नम्बर पेजमा लेखेर राखिएको छ। त्यो चाहिँ नीति तथा कार्यक्रममा नआउनुपर्ने कुरा, तर विडम्बनाका साथ भन्नुपर्छ राष्ट्रपतिलाई जानकारी बिना प्रधानमन्त्रीले पढ्न लगाए। होइन, उहाँहरूले लुटेको लुटै गर्नुभएको छ। जनता लुटको विरुद्धमा छन्, चाहे जुनसुकै पार्टी जुनसुकै दलको मान्छे होस्। अहिलेको सरकारसँग कोही पनि जनता सन्तुष्ट छैन, सीमित कार्यकर्ता बाहेक। र यिनीहरूका विरुद्धमा आवाज उठ्यो भने नीति तथा कार्यक्रमबाट लागू गरेर अन्त्य गर्ने भन्ने कुरा यो चाहिँ बिल्कुलै अहिलेसम्म सुनिएको थिएन, यो नेपालको संसदीय इतिहासमै थिएन। यो लुट सरकारले के गर्यो? लुट्न सिवाय केही गरेको छ? कोही जनता खुसी छ? तपाईँहरू जस्ता युवाहरूका लागि केही आज कार्यक्रम आयो? आउनु पर्छ कि पर्दैन? राष्ट्रपतिलाई सिर्फ तमझम र बाजागाजा गर्नका लागि मात्रै आजको कार्यक्रम गरेको हो त? यसले त देश र जनताको हितमा र युवाहरूको रोजगारीको कुरा आउला, यहाँको इकोनोमीको कुरा आउला, परराष्ट्र नीतिको कुरा हुनुपर्ने हो, हाम्रो शिक्षा स्वास्थ्यका कुराहरू हुनुपर्ने हो, त्यो त कहीँ पनि आएन। बिल्कुलै नयाँ शब्दहरू आएको छ। त्यो भए हुनाले यो सरकार सिधा भन्ने हो भने पुरानो कागजको खोस्टा जस्तो टोले गुन्डाहरूको चाहिँ तपाईँको यो चन्दा उठाउनका लागि गरिएको सम्झौताको खास्टो जस्तो पनि छ। यो कुनै पनि भएन, संसद चल्ने विषयवस्तु भयो र यो विषयवस्तु भएन। त्यही भए हुनाले यो सुगा रटाइ जस्तो छ।
जाने अवस्था कसरी रहन्छ?
हामी संशोधन हाल्छौँ।
ठिकै अहिले
म पर्सि बोल्दैछु होइन।
तर
यो चाहिँ हामीले अघि त्यहाँ छलफल गर्दै थियौँ। एकदमै यो चाहिँ थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो होइन। सबै चाहिँ फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, भूमि ब्याङ्कदेखि लिएर अन्य नयाँ कुरा केही पनि छैन। अहिलेका प्रधानमन्त्रीज्यू 2074 सालमा दुई तिहाईको सरकार नेतृत्व गर्दै कम्तीमा पनि हावादारी कार्यक्रमहरूको पनि एउटा इमेजिनेसन थियो क्या, कल्पनाशीलता थियो। अहिले त्यो हावादारी कार्यक्रमको पनि कल्पनाशीलता देखिएन होइन। अनि यहाँ यत्रो उथलपुथल भइरहेछ, एउटा प्रशान्त महासागरको टापु जस्तो हामी चाहिँ होइन। यो देश दुनियाँमा के के भइरहेछ भन्ने बारे कम्प्लिटली निरपेक्ष अनभिज्ञ नै भएर लिएर आइएको जस्तो, अलग्गै दुनियाँमा जस्तो होइन, र के मतलबै छैन जस्तो भएको छ क्या। यसपालि खुसी चाहिँ मलाई के लागेको छ भने पोहोर 200 भन्दा बढी चाहिँ बुँदा राखेर बिचरा बिरामी राष्ट्रपतिजीलाई सकस दिइएको थियो।
बासी भन्नुभयो
यसपालि चाहिँ उहाँको सुस्वास्थ्यको ख्याल राखेर अलिकति छोटो चाहिँ ल्याउनु भयो, राम्रो पक्ष त्यति मात्रै। ल ल
गर्न नसक्ने कुरा नगरौँ भने हो कि डाक्टर साहब, गर्न
भने यो बासी कसरी भयो? यो बासी अब
होइन अनि यो जम्मै विसफुल स्टेटमेन्टहरू
नसक्ने कुरा नगरौँ भने हो कि?
यसलाई ताजा कसरी बनाउन सकिन्छ मान्यज्यू?
छन् होइन, न नीति छ न कार्यक्रम छ होइन।
जस्तो
अब यसको चाहिँ बजेटमा अङ्कहरूबाट यसलाई विश्वसनीयता दिने हो, त्यो बाँकी नै छ। म सोमबार बोल्दैछु।
सरकारको नीति कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत भएको छ। यसमा यो नीति कार्यक्रम हेर्दा गन्तव्यविहीन जस्तो लाग्यो र अर्कोतिर निरस खालको एउटा परम्परागत खालको लाग्यो। किनभने विगतमा नीति स्पष्ट गरिन्थ्यो र कार्यक्रमहरू पनि मूल कार्यक्रमहरू सरकारले संसदमा नै प्रस्तुत गर्ने हो र त्यो कार्यक्रममा बजेट या अङ्क राख्ने काम र त्यो चाहिँ स्रोत जुटाउने कसरी भन्ने कुरा बजेटमा आउँथ्यो। यसपटक कार्यक्रम छैन। विगतमा कृषि सम्बन्धी यो कार्यक्रम, जलस्रोत सम्बन्धी यो कार्यक्रम, शिक्षा सम्बन्धी यो कार्यक्रम स्पष्ट रूपले राखिन्थ्यो, जो संसदले अनुमोदन गरिसकेपछि त्यसअनुसार अङ्क राख्ने चलन थियो। त्यो परम्परालाई यसपटक त्यसमा ब्रेक गरिएको छ। अब यसलाई त्यसो गर्दा चाहिँ सरकार अलिक गन्तव्यविहीन चलिराखेको छ, गन्तव्यविहीन नै नीति ल्याएको जस्तो पनि देखिन्छ। अर्कोतिर संसदलाई छलेर कार्यक्रम आफू खुसी गर्न खोजेको जस्तो पनि देखिन्छ। अर्कोतिर सम्माननीय प्रधानमन्त्रीज्यू उहाँको पार्टीले विगतमा आफ्नो नजिकको प्रवृत्ति मिल्ने राष्ट्रपति हुँदा नीति कार्यक्रम खुलस्त रूपले ल्याउने अनि बजेटको अङ्कहरू र स्रोत जुटाउने नीतिहरू पछि ल्याउने गर्थ्यो। यसपटक आफूसँग अलि ट्युनिङ नमिल्ने राष्ट्रपति भएर एउटा अमूर्त खालको नीति ल्याउने कार्यक्रममा पछि अर्थ मन्त्रालय मार्फत सरकार मार्फत बढी चलखेल गर्न खोजेको जस्तो पनि देखिन्छ। त्यसो गर्दा कहीँ न कहीँ यो राष्ट्र प्रमुखले गर्ने सम्बोधन राष्ट्र प्रधानमन्त्रीको सरकारकै कार्यक्रम भएको हुनाले त्यसमा साह्रै अमूर्त, गन्तव्यहीन र निरस खालको भयो। यसले बजेट पनि यस्तै गन्तव्यहीन आउँछ भन्ने आशंका देखाएको छ। खास गरी संविधान संशोधनका कुरा भयो, विगतमा एक वर्षसम्म केही पनि काम भएन गठबन्धनबाट। अरू विभिन्न क्षेत्र, आर्थिक क्षेत्र सुधारका कुरा भयो, यसमा स्पष्ट केही पनि आएन, के गर्न खोजेको हो आर्थिक सुधारमा। त्यसै गरी अहिले भर्खरै शिक्षकहरूको आन्दोलन भएर फर्किँदै गएको अवस्था छ। शिक्षा क्षेत्रमा थुप्रै सुधार गर्नुपर्ने छ, त्यो कुराहरूमा आएन। र विकास निर्माण पूर्वाधारमा एउटा स्पष्ट गन्तव्य दिनुपर्नेमा त्यो पनि आएन। विगत सरकारले बजेटमा दर्जनौँ कार्यक्रम, नयाँ कार्यक्रम घोषणा गरेर कार्यान्वयनको लागि सङ्कल्प गरेको थियो, त्यो चाहिँ अहिले ड्रप गरिएको छ, रोकिएको छ। त्यो के गर्ने त्यसमा केही पनि आएको छैन। जस्तै गण्डकी आर्थिक त्रिभुजको कुरा होला, त्यसै गरी चाहिँ IT दशकका कुराहरू छन्, लगानी सम्बन्धी, पर्यटन सम्बन्धी, त्यसै गरी कृषि दशकका कुरा छन्, महिलासँग छोरीसँगका कार्यक्रमहरू छन्। यो के हुने भन्ने केही पनि बोलेन। त्यसैले सरकारले यो नीति कार्यक्रम मार्फत गन्तव्य देखाउन सके। राम्रो भनेर भन्ने ठाउँै छैन। अहिले हामीले सत्ता पक्षले पनि सदनमा एकपटक पनि यसो उत्साह देखाउने, टेबल ठोक्ने खालको टेबल बजाउने त ठाउँै देखिएन। यसो उत्साह अलिकति चाहिँ बडी ल्याङ्ग्वेजमा उत्साह देखिने कुनै पनि देखिएन। र यो सम्बोधन सिद्धिने बित्तिकै हेर्दा पनि सत्ता पक्षका कसैले पनि यो गजब आयो या राम्रो आयो भन्न सक्ने अवस्था हामी देखेनौँ। अनौपचारिक कुरा गर्दा पनि औपचारिक रूपले पनि सायद भोलि पर्सि छलफल सुरु भएपछि पनि सत्ता पक्षले पनि यसलाई डिफेन्ड गर्न सक्ने, समर्थन गर्न सक्ने अवस्था छैन। प्रतिपक्षले त आलोचनात्मक ढङ्गले हेर्छ, स्वाभाविक हो, तर सत्ता पक्षले पनि यो कार्यक्रम राम्रो आयो भन्न सक्ने छैन। बजेटमा त्यसो आयो भने त्यो बजेट त्यसरी आयो भने त कार्यक्रम त संसदले पास गर्ने हो नि त। नीति र कार्यक्रम संसदले पास गर्ने हो, बजेट अथवा अङ्क चाहिँ पछि प्रस्तुत गर्ने हो। त्यसरी अङ्क आफू खुसी कार्यक्रम बनायो भने त्यो त फेरि संसदलाई छलेको हुन्छ। चलखेलका ठाउँ राखेको हो भने त्यो बेठिक कुरा हो, होइन भने कार्यक्रम छैन यसमा। नीति कार्यक्रमले अलिकति सपना पनि देखाउनुपर्छ, बाटो पनि देखाउनुपर्छ। जस्तै 10 वर्ष दशकहरू, 10 वर्षको 5 वर्षीय कार्यक्रमहरू, केही आवधिक कार्यक्रमहरू राख्ने र त्यसभित्र वार्षिक बजेटहरूमा सम्बोधन गर्ने गर्नुपर्छ। आशै नदेखाउने, बाटै नदेखाउने कुरा त गन्तव्यविहीन हुन्छ नि त। आर्थिक क्षमता छ, सापेक्ष रूपले छ। अहिलेसम्म बजेटको आकार अहिले जति सिलिङ बनाइराखेको छ, झन्डै 20 खर्बको, त्योभन्दा त क्षमतै हो नि त, पर्याप्त ठाउँ छ अहिले। यदि त्यसलाई राम्रोसँग व्यवस्था गर्यो भने नयाँ कार्यक्रमहरू लन्च गर्न सक्छ सरकारले। धन्यवाद।
पुरै थाकेर, हारेर, कल्पनाशीलता गुमाएर केही पनि नयाँ सृजनशील कामहरू को घोषणा आज गर्न सकेको छैन। एकदमै पछिल्लो, हामीले पछिल्लो केही वर्षदेखि, अझै केही दशकदेखि सुनेका कार्यक्रमहरूको निरन्तरता देखिन्छ। केही समय अगाडि इभन 2074को चुनावपछि दुई तिहाईको सरकार बन्दाखेरि पुरा गर्न नसकिने हावादारी भए पनि अलिकति सुन्दा रमाइलो लाग्ने खाले कार्यक्रमहरू देखिन्थ्यो। आज यो सरकार यति बलियो सरकार हुँदा पनि कतै पनि क्रिएटिभिटी, कल्पनाशीलता कतै पनि देखिँदैन। साथसाथै एकदमै यो एकदम परम्परागत ढङ्गले मन्त्रालयहरूलाई ल ल दुई दुईवटा बुँदा देऊ, हामी राखिदिन्छौँ, एक ठाउँमा उनेर सिलाएर राखिदिन्छौँ भनेको जस्तो कार्यक्रम देखिन्छ। केही जति कार्यक्रमहरू घोषणा गरिएका छन् ती कार्यक्रमहरू पनि पटक पटक फेल भएका, कृषिको ग्रान्ट्सका कुराहरू पनि पटक पटक फेल भएको छ, चक्लाबन्दीको कार्यक्रम धेरै पटक फेल भएको छ, धेरै फेल भएका कार्यक्रमहरू राखिएको छ। साथसाथै अहिले पछिल्लो समयको भूराजनीतिक परिस्थितिमा अब संसारमा यत्रो ठुलो भूराजनीतिक उथलपुथल भएको छ, नयाँ अलायन्सहरू बन्न सक्ने सम्भावना छ, हाम्रै क्षेत्रमा पनि द्वन्द्वहरू सृजना हुँदै गएको हो कि भन्ने जस्तो देखिन्छ। यी कुनै पनि कुराहरूलाई यस नीति तथा कार्यक्रमले सम्बोधनै नगरेको पनि देखिन्छ। मानिलिउँ नेपाल एकदमै टापुमा छ, अन्य भूराजनीतिक परिवेशहरूले हामीलाई असर गर्दैन भनेर एकदम घिसापिटा संयुक्त राष्ट्रसङ्घमा हाम्रो स्थानका कुराहरू जस्ता कुराहरू मात्रै राखिएको छ। यसले समग्रतामा जुन अपेक्षा दुई तिहाईको सरकार माथि आम मानिसले गरेको अपेक्षाहरू छ त्यो कतै पनि सम्बोधन भएको छैन। हामीले त्यो सरकारको माथि सुरु नै यो अपेक्षा गर्न लागेको सरकार होइन भन्दै आएको कुरालाई प्रमाणित गरेको छ। सुशासनका कुराहरू गर्नुभएको छ सुरुदेखि, तर सुशासनको प्रतिबद्धता सँगसँगै उहाँहरूले जस्तै अहिले ठुला ठुला काण्डहरूको बारे जुन अब संसदीय समितिबाटै आएका कुराहरूमा कति सम्बोधन देखिएको छैन। यसको राम्रै पक्ष भनेको राष्ट्रपतिज्यूको स्वास्थ्यलाई दृष्टिकोण गरेर अलिक छोटो चाहिँ आएछ, त्यो चाहिँ एउटा राम्रो पक्ष देखियो। अब यो विषयहरू कसो छ भने शिक्षामा पनि सार्वजनिक शिक्षा सुधारका विषयहरू अथवा विश्वविद्यालयलाई अनुसन्धानका केन्द्र बनाउने भनेर पहिल्यैदेखि नै घोषित नै कार्यक्रमहरू हुन्। यसमा मूल रूपमा यो वर्ष कानुन निर्माण गर्ने भन्ने एउटा प्रतिबद्धता त्यो देखिन्छ। त्यो त हुन त पछिल्लो समय शिक्षक आन्दोलनसँग जोडिएको विषय पनि रह्यो र अहिले शिक्षा समितिमा यसको छलफल पनि भइराखेको छ। यो मूल रूपमा अब धेरै विषयहरू कस्तो शिक्षाको कानुन बन्छ, यसमा दुईवटा ठुलो दल र सरकारले के भूमिका निर्वाह गर्छ, हामीसँग भएको सूचनाले अहिलेसम्म आएका पछिल्लो चरणका सूचनाहरूले अपेक्षित कानुन बन्दैछ भन्ने कुरामा हाम्रो आशा यति बेला चाहिँ छैन। यो त पास मार्क होइन, यो त एकदमै सारसुर गरेर सबै पुरानोबाट सारेरको नजान्ने विद्यार्थी, मैले अघि पनि भने नि, नजान्ने विद्यार्थीले अरूको सार्दा पनि राम्रोसँग नसारेको जस्तो देखिन्छ। जस्तै चक्लाबन्दीका कुरा, रेमिटेन्सलाई लगानीमा परिणत गर्ने कुरा, एनआरएनको लगानी भित्राउने कुरा, अथवा चाहिँ कृषिको ग्रान्टलाई प्रभावकारी बनाउने कुरा, कृषि मल उत्पादन गर्ने कुरा, यो चाहिँ हामीले धेरै पटक सुधारेको अथवा चाहिँ जलाशययुक्त आयोजनाका कुरा, यो त हामीले दशौँ वर्षदेखि सुनेको हो नि त। यसलाई मूल रूपमा चाहिँ हामीले गर्नुपर्ने के थियो भने अब कसरी कार्यान्वयन गर्न सक्ने तहका हाम्रा समस्याहरूको पहिचान गरेर त्यसको समाधानका कुराहरू, जस्तै शिक्षाकै सुधारको कुरा पनि शिक्षा ब्याङ्कभन्दा पनि शिक्षा सुधारको एउटा प्रमुख आयाम के देखिन्छ भने प्रधानाध्यापकहरूलाई बलियो बनाउने कुराले सजिलोसँग सार्वजनिक शिक्षा सुधार गर्न सकिन्छ। तर त्यस्तो सजिलै गर्न सकिने कुराहरू त यहाँ कतै पनि देखिएन। हस्, धन्यवाद।
ठिकठाकै छ, तर यसलाई अझ धारदार बनाउन सकिन्थ्यो, अझ केही बोल्ड कुराहरू, पोलिसी डिपार्चरका कुराहरू चाहिँ गर्न सकिन्थ्यो। तथापि समग्रमा अझ यो हाम्रो परम्परागत भन्दा एक स्टेप अगाडि बढ्नु पर्थ्यो, त्यसमा केही कमी भएको छ, तर समग्रमा ठिक छ। मूलभूत रूपमा यो कार्यान्वयनमा निर्भर हुन्छ, बजेटले के कस्तो डिरेक्सन लिन्छ त्यसमा निर्भर गर्छ। किनकि अब नीति कार्यक्रममा त अब सबै यो गरिनेछ, यो गरिनेछ, त्यो गरिनेछ सब भन्या हुन्छ। त्यो अनुसार हामीले गत समयमा धेरै कुरा गरिनेछ भनेर पनि गर्न सकेका छैनौँ। त्यसकारण त्यस अर्थमा हामीले यो कार्यान्वयनमा ड्रास्टिक परिवर्तन, आमूल परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो जति पनि कृषिको कुरा गरिएको छ, कृषि क्षेत्रमा उत्पादनका आधारमा मात्रै सहयोग गर्ने कुरालाई अझ बोल्डली आउनु पर्थ्यो। त्यस्तै गरेर यो चाहिँ शिक्षामा सुधारका कुराहरूमा स्कुलहरू मर्जर गरेर कस्ट कटिङका कुराहरू, अहिले शिक्षक सुविधाहरू पनि बढाउने निर्णय सरकारले गरे हुनाले अरू क्षेत्रबाट कसरी कस्ट घटाउनेतिर र शिक्षाको स्तरलाई चाहिँ गुणस्तरलाई कसरी बढाउने तर्फ पनि गम्भीर ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी अर्थतन्त्रलाई चाहिँ चलायमान गर्ने कुरामा यो प्राथमिकीकरण गर्ने कुरालाई अझ जोडका साथ सडक होस्, सिँचाइ होस्, खानेपानी होस्, सबभन्दा ज्यादा उत्पादनशील क्षेत्र के छ र परिणाम आउने क्षेत्र के छ, त्यसमा अझ ठोस ठोस ढङ्गबाट चाहिँ आउन जरुरी छ। जस्तो अब यो नेपाल एयरलाइन्सको फेरि पुनर्संरचनाको कुरा गरिरहेको छ, अब पुनर्संरचना भनेर मात्रै पुग्दैन, यसलाई अब बहुमत सेयर निजी क्षेत्रलाई दिने भन्ने नै उसमा जानुपर्छ र भोलिको दिनमा त्यो किसिमबाट सरकार प्रस्तुत हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यस्तै स्वास्थ्य क्षेत्रका कुराहरू भए अन्य क्षेत्रमा पनि त्यो किसिमबाट जान जरुरी हुन्छ। होइन, सुझाव समेटेकै छैन भन्ने कुरा छैन, धेरै कुरा आएको पनि छ, तर योभन्दा अझ बोल्ड, अझ साहसिक किसिमबाट जस्तो चाहिँ अब यो नचाहिने एजेन्सीहरू चाहिँ हटाउने कुरा गरेको छ, त्यो राम्रो छ। तर चाहिँ व्यवहारमा त्यसलाई हामी कति चाहिँ कार्यान्वयन गर्न सक्छौँ, त्यो कार्यान्वयनको बेलामा बजेटको बेलामा हामीले हेर्ने कुरा छ। त्यसो हुनाले यसमा धेरै कुराहरू आएका पनि छन्, तर कतिपय कुरामा योभन्दा अझ एक स्टेप अगाडि चाहिँ बढ्न सकिन्छ।
तर एउटा भनाइ के छ भनेदेखि तपाईँले सबैलाई खुसी पार्न खोज्नुभयो भने कसैले खुसी पार्नुहुन्न भन्ने छ क्या। त्यसैले उहाँले सबै विषयलाई सबै थोक गर्छु भन्नुभयो, त्यो सम्भव पनि हुँदैन। त्यसैले प्राथमिकरण कसरी आउँछ भोलि हेर्ने कुरो, तर अहिले नीतिगत प्राथमिकरण गर्न सकिन्थ्यो। जस्तै मेरो विचारमा चाहिँ नेपाल अहिले पनि कृषि प्रधान अर्थतन्त्र हो, त्यसैले वैज्ञानिक भूमि सुधार भन्ने हाम्रो संविधानमै उल्लेख छ। त्यसलाई धेरै 10वटा कुरा गर्नु छ त वैज्ञानिक भूमि सुधार गर्नेछौँ भन्दाखेरि चाहिँ त्यसले आशा जगाउँथ्यो। अब आर्थिक विकासको पनि क्रमिक विकास भइरहेको छ, अहिलेसम्म 2 अङ्कको वृद्धि दर भएकै छैन। त्यसैले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुने गरी नीति बनाउनेछौँ भन्नेको भए अर्थतन्त्रको उत्पादनको अर्थ लाग्थ्यो। सुशासनको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्ने अङ्गहरूलाई बलियो चाहिँ अङ्ग हामीले बनाउँछौँ र यसलाई सुधार गर्छौँ भन्न सक्नु पर्थ्यो। त्यो नभन्दाखेरि चाहिँ निरन्तरता जस्तो बढी देखिन्छ। सामान्य रूपमा पास त भयो, तर फर्स्ट डिभिजनमा आयो, डिस्टिङसन त पास भयो, पास भएन। त्यो सँगै लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति कदम चाल्छौँ भन्ने कुरा चाहिँ सकारात्मक छ, यो त भन्नै पर्छ, राज्यले भन्ने कुरा हो। परराष्ट्र नीति पनि राष्ट्रिय स्वाधीनता रक्षा गर्छौँ भन्ने जस्तो कुरा अमूर्त कुरा त ठिकै छन्। मैले भन्नु खोजेको त जनताको जीवनमा असर पार्ने ठोस कुरा जुन मान्छेले अपेक्षा गरेको छ त्यो चाहिँ आएन भन्ने होइन। उहाँहरूको दृष्टिकोणकै समस्या पऱ्यो क्या उहाँहरू। त्यसै भएर नै अब यो पुरानो सोच शैली नेतृत्व पार्टीले हुँदैन, वैकल्पिक सोच चाहिन्छ, वैकल्पिक राजनीति चाहिन्छ भन्नुको अर्थ नै त्यही हो। उहाँहरूबाट यस्तै भइरहेको छ, पटक पटक दोहोरिन्छ भने जस्तो चाहिँ आइन्स्टाइनले भन्थ्यो उही कुरो पटक पटक दोहोऱ्याउनु र फरक परिणामको अपेक्षा गर्नु भनेको पागलपन हो भन्थे। अब हामी त्यसरी नै अपेक्षा गर्छौँ, उहाँहरूबाट धेरै अपेक्षा के गर्न सकिन्छ?
काम चल्दैन भनेको।
होइन, त्यो त त्यो प्रयोग हुँदै जाने कुरामा आउँछ नि त, बाहिर प्रयोग भइरहेको छ, वैकल्पिक शक्ति हुँदै हो।